यो अनसनमा पुरा भयो भने प्रमोसन गराइदिन्छु भन्नुभएको छ।
अनसन बस्ने मान्छेले पनि नि भात हँसुछ त डाक्टर साहब? अलिक कुरा बुझिन नि, प्रश्न न।
डाक्टर उभिन्डे बेसी अनसन बस्नु भनेको कारणै पुरा नहुने मागको लागि त हो नि नानी। अब त्यो घर न घाटको भएको पार्टी मेरै टाउका टेकेर माथि पुग्न खोज्दैछ नानी।
अहिले गाउँदेखि बस्तीसम्म, डेटिङदेखि गस्तीसम्म, भुइँदेखि खाटसम्म, घरदेखि घाटसम्म, टिभीदेखि रेडियोसम्म, फोटोदेखि भिडियोसम्म जताततै चर्चाको विषय छ डाक्टर उभिन्डो बेसी। उहाँ 15औं पटक आवरण अनसनमा बसिसक्नु भएको छ। आज उहाँ अनसनमा बस्नु भएको नि 2 दर्जन दिन काटिसकेको छ। आउनुहोस्, आज म उहाँसँग रमाइलो कुराकानी गर्नेछु। यदि तपाईहरूलाई मन पर्यो भने हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। अनि डाक्टर साहब, तपाईँको साथीहरूले त तपाईँ त बाहिर अनसन बसिरहेको छ भन्थ्यो, तपाईँ त मस्त सुतिराख्नु भएको रहेछ।
अब के गर्नु त नानी, दुई थाल भात हँसुरेपछि मेरो निद्रा लाग्ने बानी छ, त्यही भएर सुतेँ नि।
अनसन बस्ने मान्छेले पनि नि भात हँसुछ त डाक्टर साहब? अलिक कुरा बुझिन नि, प्रश्न न।
अब यत्रो 24औं दिनसम्म पनि भोकै बस्न कोही सक्छ त नानी? अब तिमी सक्छौ त 24 दिनसम्म भोकै बस्नलाई? कस्तो कुरा गर्छौ?
अनि तपाईँको खास माग चाहिँ के हो डाक्टर साहब?
अब मेरो खास मागको बारेमा त मलाई पनि थाहा छैन नानी।
यसरी आफैलाई थाहा नभएको माग राखेर पनि अनसन बस्नु सुत्नुहुन्छ त डाक्टर साहब?
अब कसरी सुत्नुपर्छ कसरी उठ्नुपर्छ भन्ने कुरो तिमीलाई थाहा छ कि बढी मलाई थाहा छ? तिमीले मलाई सिकाउने हो? ए, म 15-15 पटकसम्म अनसन बसिरहेको छु, तिमीले सिकाउने हो मलाई कसरी अनसन बस्नुपर्छ भन्ने कुरो? ए,
अनि डाक्टर साहब, उहाँलाई आफ्नो मागहरू थाहा छैन रे सिस्टर, तपाईँलाई थाहा छ उहाँको मागहरू?
मलाई के थाहा, उहाँलाई नि थाहा नभएको कुरा मलाई चाहिँ थाहा हुन्छ र?
अनि तपाईँ चाहिँ किन सिस्टर छेउमा आएर बस्नु भएको त?
मलाई त उहाँले यो अनसनमा पुरा भयो भने प्रमोसन गराइदिन्छु भन्नुभएको छ, त्यसैले गर्दा।
अब खास कुरो के छ भन्दाखेरि नि पत्रकार नानी, मेरी घरकी बुढीले घरभन्दा बाहिर गएर फेसबुक आइडी खोल्नु पाइएन, घरभित्रै मेरै अगाडि घरकारी तहमा मात्र फेसबुक खोल्नु पर्यो। यो चाहिँ मेरो पहिलो माग हो। अब मेरो दोस्रो माग के छ भन्दाखेरि नि पत्रकार नानी, हातैमा आयोगलाई कार्यान्वयन गर्नु पर्यो।
यो हातैमा आयोग भनेको चाहिँ के हो नि बेसीज्यू?
अब तिमीलाई यो हातैमा आयोग भन्ने तिमीलाई थाहा छैन नानी? थाहा छैन तिमीलाई? हो, यो देख्यौ त, हातैमा आयोग भन्ने यही हो। अब बुझ्यौ?
मैले त बुझिनँ नि, यो हात देखाएर हातैमा आयोग भन्नुहुन्छ।
अस्ति चाहिँ त्यहाँ फुटबल वर्ल्ड कप भएको थियो नि, त्यो फुटबल वर्ल्ड कपमा चाहिँ क्रोएसियाको हातैमा परेको वर्ल्ड कप चाहिँ फ्रान्सले लग्यो। त्यो वर्ल्ड कपलाई चाहिँ फेरि ल्याएर क्रोएसियालाई दिनु पर्यो। अब हातैमा आयो भनेको त्यही हो, बुझ्यौ त अब तिमीले?
फुटबल त खुट्टाले खेल्छ, के को हातैमा आयोग, खुट्टामा आयोग भन्नु नि।
बल पो खुट्टाले खेल्छन् त, कप त हातैले पो लिन्छन् नि त नानी। त्यही भएर हातै आयो भन्ने चाहिँ त्यसैलाई हो। अब बुझ्यौ त कुरो तिमीले? ए,
अनि त्यो हुनै नसक्ने माग राखेर पनि तपाईँ अनसनमा बस्ने?
डाक्टर उभिन्डे बेसी अनसन बस्नु भनेको कारणै पुरा नहुने मागको लागि त हो नि नानी। यो मेरो विशेषता हो, बुझिनौ तिमीले अझै पनि? अब मेरी बुढीले छोरी चाहिँदैन भन्दा भन्दै जबरजस्ती छोरी पाई। अब मेरोमा के छ भन्दाखेरि त्यो छोरीलाई जहाँबाट आएको त्यही पठाइदिनु पर्यो। कुरो बुझे हो? नत्र भए त म यो अनसन मरिगए तोड्नेवाला छैन। अब मेरो अर्को माग भनेको चाहिँ के छ भन्दाखेरि मलाई मेरी बुढीको फेसबुकको पासवर्ड जसरी भए पनि चाहियो, बुझ्यो हो कुरो? जसरी भए पनि चाहियो।
यो माग त तपाईँको अघिल्लो अनसनमै पुरा गरिदिइसकेको हो त सरकारले।
अब अघिल्लो अनसनमा त सरकारले पुरा गरिदिएकै हो नि नानी। अब बुढीले चाहिँ अर्को आइडी खोलिछ, मलाई त्यो अर्को आइडीको चाहिँ पासवर्ड चाहियो नि।
अनि किन तपाईँ यो जुम्लामा आएर चाहिँ अनसन बस्नु भएको? नेपाल अधिराज्यभरि अरू ठाउँमा बस्दा हुँदैन थियो अनसन?
अब के गर्नु त नानी, तराईमा बसौँ भनेदेखि त्यो कुहेको टमाटरको झोल खुवाउँछन् मलाई।
अब काठमाडौँमा बसौँ भने त्यो कुहिएको त्यो फोरेटी सोरेटी के के भन्छन् त खाएपछि त झन् मरिन्छ नि, त्यस्तो खुवाउँछन्। त्यही भएर म चाहिँ जुम्लामा आउनुको कारण चाहिँ मार्फा खुवाउँछन् कि जुम्लामा, त्यही भएर मार्फा खानको लागि चाहिँ म जुम्लामा आएको हो। अब खासमा चाहिँ यो चाहिँ मेरो 15औं एपिसोडसम्म पुगेको छ नानी। अब मेरो विचार चाहिँ के छ भन्दाखेरि नि 151 भागसम्म पुऱ्याएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने मन हो मेरो नानीहरू। त्यसै कारणले चाहिँ म अहिले अनसन बस्नु पर्यो हो।
अनि तपाईँ कुन पार्टीको डाक्टर?
म कुनै पार्टीको डाक्टर होइन, बरु त्यो पार्टी चाहिँ मेरो पछि लागिरहेछ। अब त्यो घर न घाटको भएको पार्टी मेरै टाउका टेकेर माथि पुग्न खोज्दैछ नानी।
तपाईँको माग सर्वसाधारणले बुझेकै छैन। खास तपाईँको माग चाहिँ के हो, जनता जान्न चाहन्छ।
अब जनताले बुझ्ने माग राख्यो भने त मलाई लखेटिहाल्छ नि नानी। अब जनताले बुझ्नै नसक्ने माग राख्ने हो, पुरा हुनै नसक्ने माग राख्ने हो, धारावाहिक अनसन बस्ने हो, जुस खाइरहने हो कि कसो नानी, होइन त?
तपाईँ यत्रो अनसन बसिसक्नुभयो, 14औं चोटि भइसक्यो, अहिले 15औं चोटि भइसक्यो, आज 24औं दिन भइसक्यो। खास तपाईँको उद्देश्य चाहिँ के हो?
खासमा मेरो मूल उद्देश्य भनेकै 151 दिनसम्म अनसन बसेर Guinness book of world record भन्नेमा चाहिँ नाम लेखाउने हो, बुझ्यौ कुरो?
हामी त एक दिन केही नखाइकन बस्नु कति गाह्रो हुन्छ, तपाईँ त यत्रो दिन केही नखाइकन अनसन बस्नुभयो, कि टोइलेट बाथरुमतिर लुकेर केही खानुहुन्छ?
अब तिमीले त नजान्ने कुरो गरेर हुन्छ कोही, टोइलेट बाथरुममा गएर पनि कसैले केही खान्छ? वाहियात क्वेसन सोधेर भन्छ तपाईँले यसरी अहिले आएर। ए
यत्रो दिन भइसक्यो तपाईँ केही नखाई अनसन बस्नु भएको, केही भएर तपाईँ मरिहाल्नुभयो भने के गर्नुहुन्छ?
अब मलाई के भइहाल्यो भनेदेखि कैलाली घटना दोहोरिन्छ कि कसो नानी?
हो।
कैलाली घटना दोहोऱ्याइदिन्छु भन्नुभयो, खास कैलाली घटना चाहिँ के भएको थियो?
अब के हुने र नानी, कैलाली घटनामा चाहिँ यस्तै गर्दाखेरि एउटा डाक्टर मरेको थियो होइन, त्यहाँ सबैजना मिलेर लगेर कर्णालीमा लगेर पोलेका थिए।
दर्शकहरू, आज हामी जुम्लामा आएर अनसनमा बस्नुभएका डाक्टर उबिन्डो बेसीज्यूसँग हामीले एकदमै उहाँका रमाइलो रमाइलो अनसन बसेर गर्नुभएका रमाइलो रमाइलो कुराकानीहरू गऱ्यौँ। यसरी नै धेरै रमाइलो कुराकानीहरू गर्नेछौँ। उहाँ अझै अनसन बस्दा बस्दै मर्नु भएन भने हामी धेरै नै उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ आज 24औं दिन भइसक्यो अनसनमा बस्नु भएको, अझै पनि उहाँ जीवितै हुनुहुन्छ, अझै बाँच्नुहुन्छ होला 2-4 दिन जस्तो लाग्छ। यस्तै कुराकानीहरू फेरि फेरि लिएर आउनेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते। तपाईँहरूलाई हाम्रो अन्तर्वार्ता मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।